सबैजनालाई आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ प्रणिता गार्डन च्यानलमा स्वागत गर्न चाहन्छु। साथै अब मलाई जति पनि सपोर्ट साथ दिइरहनु भएको छ अनि दिनुहुनेछ सबैलाई हृदयबाट धन्यवाद दिँदै आजको भिडियो। यो चाहिँ एउटा एकदमै राम्रो सिनेरी प्लान्टहरूमा आउने क्यालेथिया प्लान्ट भनेर चाहिँ चिनिन्छ। अनि यसको अब प्याटर्न जुन छ त्यसको चाहिँ अब जेब्रा टाइपको भएकोले कतिजनाले चाहिँ अब यसलाई जेब्रा प्लान्ट पनि भन्दो रहेछ। अनि यो प्लान्ट चाहिँ एकदमै यो ज्यादा घामहरूमा चाहिँ यो प्लान्ट चाहिँ एकदमै मर्छ अनि सप्रिँदैन। कम्ती जुन घाम हुन्छ, जुन डाइरेक्ट सनलाइटमा राखेनौँ भने चाहिँ यो प्लान्ट एकदमै राम्रो सप्रेर आउँछ। अनि साथै यसलाई चाहिँ अब इन्डोरमा हामीहरूले लगायौँ भने एकदमै सुन्दर देखिने प्लान्ट हो। अनि यसको चाहिँ धेरै ठुलो ठुलो बोट हुन्छ। यो चाहिँ मेरो एकदमै ठुलो बोट भएको छ। आज मैले यो प्लान्ट देखाउनुको खास उद्देश्य चाहिँ के भने म देखाउँदैछु तपाईँहरूलाई। यो प्लान्ट चाहिँ अब ज्यादा घामहरू सहनु नसक्ने प्लान्ट भएकोले गर्दाखेरि चाहिँ यसरी अब यो घाममा ज्यादा राख्यौँ भने चाहिँ यो प्लान्टहरू यस्तो पत्ताहरू सुकेर जान्छ। अनि यो बिस्तारै बिस्तारै यो पत्ताहरू पुरै सुक्छ। अब पत्ताहरू सुकेपछि चाहिँ यो प्लान्ट एकदमै कमजोर बनिन्छ। त्यसपछि यो मर्न पनि सक्छ। अब यसलाई चाहिँ म काटिदिन्छु यो सबै सुकेको पत्ताहरूलाई। अनि यसलाई चाहिँ यसको ठाउँ सार्ने बेला भएको छ। मतलब यो प्लान्टको जुन पत्ताहरू सुक्नु थाल्यो भने चाहिँ यसको ठाउँ सार्दा पनि हुन्छ, किनकि यसलाई ज्यादा घाम चाहिँ मन पर्दैन। डाइरेक्ट सनलाइटमा राख्यो भने चाहिँ यो प्लान्ट यसरी सुक्न थाल्छ अनि यो बिस्तारै बिस्तारै मर्छ। हेर्नमा एकदमै राम्रो यो प्लान्ट हो। अनि यसलाई चाहिँ हामीले इन्डोरमा लगायौँ भने एकदमै राम्रो सप्रिन्छ। इन्डोरमा पनि अब यस्तो ठाउँमै राख्नु पर्यो जहाँ चाहिँ अब उज्यालो साथै बाहिरको घामहरू चाहिँ उज्यालो चाहिँ आओस्, हावा साथै उज्यालो चाहिँ आओस्, त्यस्तो ठाउँमा राख्यो भने चाहिँ यो प्लान्ट एकदमै राम्रो सप्रिन्छ। नभए चाहिँ अब इन्डोरमा पनि अँध्यारो ठाउँमा राख्यो भने चाहिँ यो चाहिँ प्लान्ट मर्छ। यो चाहिँ अब यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ उज्यालो पनि चाहिन्छ यसलाई, अनि साथै अब जुन हावाहरू पनि प्रशस्त मात्रामा पायो भने चाहिँ यो प्लान्ट एकदमै सप्रिन्छ। यसरी घाममा ज्यादा राख्यौँ भने पनि यसरी सुकेर प्लान्टहरू एकदमै यो कमजोर हुन्छ ल बिस्तारै बिस्तारै यो मर्न थाल्छ। अनि यसलाई चाहिँ एकदम कम सनलाइटै मनपर्छ। अनि यसलाई चाहिँ यस्तो ठाउँमा नै राख्नु हो। अनि आज चाहिँ मैले यो देखाएको चाहिँ मेन उद्देश्य चाहिँ अब यसरी हामीहरूले डाइरेक्ट घाममा राख्यो भने चाहिँ यसको चाहिँ अब यसरी पत्ताहरू सुक्न थाल्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। यसलाई चाहिँ एकदमै डाइरेक्ट सनलाइटमा चाहिँ राख्नु चाहिँ एकदमै हुँदैन यो प्लान्टलाई। यो पनि अब यो अलिकति घाम ज्यादा यसले पायो, यो यसरी पत्ताहरू बटारिनु थाल्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै सुक्नु थाल्छ। अब यसलाई घामको डाइरेक्टमा राखिने भने त यो पत्ताहरू यस्तो फैलिएको हुन्छ अनि यसको कलर पनि एकदम राम्रो आउँछ, मतलब हेल्दी प्लान्ट हुन्छ। यसलाई चाहिँ अब मैले भन्नुको उद्देश्य चाहिँ के भने यसलाई चाहिँ हामीले डाइरेक्ट घाममा चाहिँ नराखौँ भनेर चाहिँ अब मेरो यसरी सुक्यो, तपाईँहरूको पनि सुक्नु सक्छ भनेर चाहिँ यो सानो भिडियो चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। के कस्तो लाग्यो, मन परे लाइक, साथै तपाईँहरूको प्रतिक्रिया कमेन्टमा लेख्नु नभुल्नुहोला। अनि मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राख्छु। आज चाहिँ यतिमै म बिदा लिन चाहे, अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।